नमस्कार, म अर्जुन ज्ञवाली। दुर्गा प्रसाईहरू जन्माउने वर्तमान व्यवस्था र वर्तमान सत्ताधारीहरू। धेरैले दुर्गा प्रसाईलाई विभिन्न जोड र कोणबाट, जस्तो कसैले अराजकको रूपमा टिप्पणी गर्ने गर्छन् भने कसैले विभिन्न जोड र कोणबाट जब उनी यो राजतन्त्र पुनर्स्थापना अभियानमा लागे त्यसपछि उनलाई विभिन्न कोणबाट व्याख्या र विश्लेषण गर्ने गर्छन्। तर दुर्गा प्रसाई जन्माउने यो व्यवस्था र काङ्ग्रेस, एमाले र माओवादी जस्ता अहिलेका डिप स्टेट मिसनरीका पार्टीहरू किन हो भने दुर्गा प्रसाईले कसरी विद्रोही बने भने उनी सर्वप्रथम बीएनसी मेडिकल कलेजको सम्बन्धनका लागि उनले सरकारलाई निवेदन हाले। अब उनले एउटा मेडिकल कलेज उनले चाहिँ सञ्चालन गर्न खोजे, तर पश्चिमा डिप स्टेटसँग आबद्ध रहेका काङ्ग्रेस, एमाले, माओवादी र मधेसवादीहरूले र यस्तै तथाकथित मानवाधिकारवादी भन्ने जो जर्ज सोसाइटीवादी लेखक, पत्रकार, बुद्धिजीवीहरूले एकजना डाक्टर गोविन्द केसी भन्नेलाई उठाए र उनीहरूले गोविन्द केसी भन्ने एकजना पात्रलाई अगाडि सारेर उनीहरूले नेपालको मेडिकल व्यवसाय कलेजमाथि चाहिँ प्रहार गरे। किनभने नेपालको मेडिकल कलेजहरूमाथि प्रहार गरिसकेपछि त यहाँका विद्यार्थीहरू त जस्तो बाहिर जाने भए, जस्तो भारतमा जाने भए, बङ्गलादेशमा जाने भए, पाकिस्तानमा जाने भए, यहाँको पैसा त बाहिर जाने भयो, त्यो स्वदेशमा रहने भएन। त्यो योजनाबद्ध रूपमा गरे, त्यो श्रृङ्खलाबद्ध रूपमा गरे। बाहिर देख्दा अब गोविन्द केसीको अभियान पोजिटिभ जस्तो देखिन्थ्यो, तर वास्तविक रूपमा गोविन्द केसीको अभियान भनेको नेपालमा स्थापना हुन लागेका बीएनसी मेडिकल कलेज जस्ता कलेजहरूलाई रोक्नु थियो। जस्तो खोप इन्जिनियरिङ कलेज जो चलाइरहेको छ भक्तपुर नगरपालिकाले, जहाँ नारायणमान बिजुक्छेजीको पार्टीले विजय प्राप्त गरेको छ र एउटा सिस्टमको रूपमा चलाइरहेको छ। नेमकिपाले पटक पटक भनेको छ, हामीले 15 लाखमा हामीले मेडिकल डाक्टर चाहिँ तयार गर्छौँ, हामीलाई स्वीकृति दिनुहोस् भन्दा अहिलेसम्म उनीहरूले खोप कलेजलाई दिएका छैनन्। किन दिएका छैनन् भन्दा अब 15 लाखमा खोप कलेजले डाक्टर तयार गरिदिइसकेपछि अहिले 70 लाख, 80 लाख, 1 करोड कमिसन लिएर जो एलोप्याथिक डाक्टरहरू तयार गर्ने कलेजहरू खोलिएका छन्, चाहे त्यो मनमोहनको नाममा होस् अथवा बीपी कोइराला होइन को नाममा खोलिएका कलेजहरू हुन्, अब यो यिनीहरूको धन्दा त चल्ने भएन। त्यसो भएको हुनाले उनीहरूले अहिलेसम्म खोप कलेजलाई यो स्वीकृति दिएका छैनन्। जस्तो इन्जिनियरिङ चाहिँ खोप कलेजले चाहिँ पढाइराखेको छ, तर मेडिकलको लागि खोप कलेजलाई उनीहरूले स्वीकृति दिएका छैनन् र उनीहरूले यही व्यवहार उनीहरूले दुर्गा प्रसाईसँग गरे र उनीहरूले दुर्गा प्रसाईको बीएनसी मेडिकल कलेजलाई सम्बन्धन दिएनन्। र जस्तो गोविन्द केसीलाई बोक्नेहरूमा को रहे, कस्ता रहे भन्दा जो अमेरिकन युथ काउन्सिलसँग जोडिएका, जस्तो काङ्ग्रेसबाट गगन थापा, विश्वप्रकाश शर्मा, एमालेका योगेश भट्टराई, रामकुमारी झाँक्री, यहाँका कतिपय अधिकार कर्मीहरू भन्नेहरू आदि चाहिँ के गरे भन्दा उनीहरूले गोविन्द केसीलाई अगाडि उभ्याएर नेपालको मेडिकल शिक्षा, अब किनभने यहीँ नै मेडिकल कलेज र मेडिकल शिक्षा यहीँ भयो भने त त्यो पैसा त स्वदेशमै रहने भयो होइन। अब किन भन्दा माफियाहरूले के गर्यो भन्दा अब त्यो डिप स्टेट मिसनरीका माफियाहरूले के भन्दा गोविन्द केसीको आवरणमा यो अभियान चलाए। केसीको यो प्रायोजित आन्दोलनका कारण जो दुर्गा प्रसाईले बीएनसी मेडिकल कलेज उनले चाहिँ खोल्न थालेका थिए, त्यसलाई अहिलेका सरकार जुनसुकै दलको सरकार भए पनि उनीहरूले चाहिँ के भन्दा सम्बन्धन दिन सकेनन्। जो उनले अहिले मेडिकल कलेजको सम्बन्धन पाए, जो उनको बीएनसी मेडिकल कलेजले सम्बन्धन पायो, यो सम्बन्धन चाहिँ के हो भन्दाखेरि उनले अदालतबाट मुद्दा लडेर पाएको सम्बन्धन हो। उनी त्यसपछि उनले कुनै पनि उपाय लागेन हैन, उनी माओवादी बने, प्रचण्डको सरकार पटक पटक बन्यो। त्यो माओवादीको सरकार बन्दा पनि उनले चाहिँ के भन्दा त्यो सम्बन्धन प्राप्त गर्न सक्यो। त्यसपछि उनी एमाले बने, एमाले उनलाई पार्टीको केन्द्रीय समितिमै लग्यो हैन। त्यो गर्दा पनि उनले चाहिँ के भन्दा सम्बन्धन चाहिँ उनले चाहिँ प्राप्त गर्न सकेनन्। नसकेपछि उनले विद्रोह गरे। अब यो विद्रोह नगरिकन हुँदैन। त्यसले उनले जस्तो कतिपय माडेहरूको कुरा उनले चाहिँ उठाउँछन्। जस्तो संसारमा के छ भने राष्ट्रिय पुँजीपति वर्गको जहाँ पनि संरक्षण भएको हुन्छ, किनभने त्यो राष्ट्रिय हितको पुग्छ भने दलाल पुँजीपतिका विरुद्ध लडाइन्छ, तर राष्ट्रिय पुँजीपतिलाई संरक्षण गर्छ। जस्तो माओ सेतुङले पनि त्यो गरेका थिए, अन्यत्र पनि त्यो छ, अनि जस्तो लेनिनले पनि त्यो गरेका थिए, जस्तो स्टालिनहरूले पनि त्यो गरेका थिए। तर यहाँ के छ भन्दा राष्ट्रिय पुँजीपतिहरूलाई प्रहार गर्ने र दलाल पुँजीपतिहरूको संरक्षण गर्ने। जस्तो 10 वर्षको यो कार्य प्रारम्भ कहिले भयो भन्दा 46 सालपछि भयो। जस्तो के गर्यो भने 46 सालपछि जो उदारवाद भित्रियो, जो रामशरण महतले जुन उदारवादी अर्थनीति भनेर ल्याए, गिरिजाप्रसादले र त्यति बेलाको काङ्ग्रेस सरकारले त्यसलाई कार्यान्वयन गर्यो। जस्तो यहाँका राष्ट्रिय पुँजीपतिलाई दुरुत्साहन गर्ने र राष्ट्रिय पुँजीलाई पलायन गराउने, जस्तो निजीकरणको नाममा उनीहरूले नाफामा चलेका उद्योगहरू ध्वंस गरे। त्यसपछि त्यो के भन्दा उनीहरूले दलालहरूलाई बिक्री गरेर दलालहरूले के भन्दा त्यसलाई चाहिँ ध्वंस गरेर उनीहरूले उद्योग चाहिँ चलाएनन्। त्यो चाहिँ के भन्दा यहाँका सबै पाट पूर्जाहरू भारत लगे र जग्गा चाहिँ उनीहरूले चाहिँ प्लटिङ गर्न थाले। जस्तो राष्ट्रिय पुँजीपतिको त जहाँ पनि संरक्षण हुन्छ नि, तर त्यसपछि त्यसको प्रारम्भपछि 52 सालमा माओवादी हिंसा भयो। माओवादी हिंसा प्रारम्भ भएपछि उनीहरूले के गरे भने राष्ट्रिय पुँजीपतिमाथि आक्रमण गरे। चन्दा तपाईँको चाहिँ असुली अब भएका साना किसानदेखि अरूलाई चाहिँ सामन्त भनेर प्रहार गर्ने, गाउँका धनी किसानहरूमाथि सामन्त भनेर प्रहार गर्ने, चन्दा माग्ने, उनीहरूलाई के भन्दा काम गर्न नदिने, यसरी माओवादी हिंसाको ब्यानरमा पनि के भन्दा यहाँका राष्ट्रिय जो उद्योगी व्यवसायीहरू थिए, राष्ट्रिय पुँजीपति वर्ग थियो, त्यसमाथि आक्रमण गर्यो। तर उनीहरूले के भन्दा दलाल पुँजीवादलाई उनीहरूले संरक्षण गरे। जस्तो उनीहरूले इन्डियनहरूको उसमा चाहिँ कहीँ पनि आक्रमण गरेन होइन। जस्तो इन्डियन अथवा यस खालका विभिन्न तपाईँको चाहिँ के भन्दा दलाल जो व्यवसायीहरू छन् उनीहरूमाथि उनीहरूले के भन्दा राष्ट्रिय पुँजीपति माथि आक्रमण गरे। जब दुर्गा प्रसाई माओवादी बने, एमाले बने, उनले त्यसबाट पनि अब यो कुनै पनि निकास नदेखेपछि उनी एउटा विद्रोही स्वभावका थिए। स्वाभाविक रूपमा दुर्गा प्रसाईजी एकदम विद्रोही स्वभावको देखिनुहुन्छ। उहाँले बीएनसी मेडिकल कलेजको सम्बन्धन प्राप्त गर्न नसकेपछि उहाँ माओवादी एमाले हुँदै अब यो अहिलेको व्यवस्थाबाट जनता अझ प्रताडित हुनुपर्छ, राष्ट्रिय पुँजीपतिहरू अझ प्रताडित हुनुपर्छ, यहाँका व्यवसायीहरू अझ प्रताडित हुनुपर्छ भन्ने निष्कर्षमा दुर्गा प्रसाईजी पुगे। जस्तो त्यसपछि उनले माओवादी छोडेर एमाले बनेर एमाले छोडेर उनी परम्परागत राजतन्त्रको पुनर्स्थापना आवश्यकता छ र म हिजो जुन रूप र जुन आशा र अपेक्षा साथ अलिकति प्रगतिवादी होलान्, कम्युनिस्टहरू अलिकति गर्लान् भनेर लागेको थिएँ, त्यसबाट यो अपेक्षा चाहिँ के भन्दा देशको हितमा हुँदैन भनेपछि उनी एउटा विद्रोही स्वभाव, विद्रोही चेत भएको व्यक्ति भएको हुनाले उनले चाहिँ आफ्नो धार चाहिँ परिवर्तन गरे। अब यहाँ धेरैले भन्ने गर्छन् दुर्गा प्रसाई अराजक हुन् भन्ने गर्छन्। प्रचण्ड ओली र ओली माधव नेपाल र बाबुराम जस्तो अराजक चाहिँ होइनन्। अनि किनभने अब यिनीहरूको त प्रधानमन्त्री भइसकेका मान्छेहरूको अभिव्यक्ति तपाईँले हेर्नुहुन्छ भने एउटा भट्टीमा जाँड खाने जड्या र टोले गुन्डाको जस्तो अभिव्यक्ति चाहिँ उनीहरूले दिने गर्छन्। त्यसकारण यिनीहरूको तुलनामा गर्ने। मैले प्रचण्ड, बाबुराम, माधव नेपाल, झलनाथ खनाल यो मार्काका नेतृत्वको बोली व्यवहार, यिनका कार्यकर्ताहरूको चरित्र हेर्ने हो भने यिनीहरूभन्दा उनी माथि छ। अब यहाँ भन्छन् उनी केही होइन भन्छन्। ल उनी केही होइन र केही होइन भने उनकोमा भोजन गर्न प्रचण्ड र ओलीहरू किन गए? उनकोमा भोजन गर्न किन गए? अब उनीहरू कहिल्यै जस्तो मोहनचन्द्र अधिकारीकोमा त गएको छैन, होइन, नरेश खरेलकोमा त गएको छैन, किनभने जो 15-16 वर्ष केपी ओलीसँग सँगसँगै जेल बसेका थिए, होइन, उनीहरू त कहाँ गए भन्दा दुर्गाजीकोमा गए। केही होइन भने किन गए? के भएर नै गए? त्यसकारण दुर्गा प्रसाईजी जस्ता विद्रोही जन्माउने यो सत्ता हो, यो अहिलेको व्यवस्था हो र यो व्यवस्थाले भित्राएको विकृतिको परिणाम हो। त्यसपछि उनले दुर्गा प्रसाईले त्यसपछि उनी कहाँ कहाँ गए? उनी ग्राउन्डमा गए। उनले ग्राउन्डमा अब एउटा व्यवसायी पनि भएको हुनाले उनले जस्तो सहकारीबाट पीडित, लघु वित्त ब्याङ्कबाट पीडित, मिटर ब्याजीबाट पीडितहरूका पक्षमा उनले जनताको एउटा आवाज उठाए ग्रासरुटमा, जो त्यसबाट पीडित थिए उनले त्यसलाई त्यो तपाईँको जनताको आवाजले उनले के गरे भन्दा नेपाल एकीकरणको लिगेसीसँग जोडे र उनले चाहिँ के भन्दा विद्रोही भावलाई उनले चाहिँ त्यसमा चाहिँ के भन्दा प्रस्तुत गरे। भएको यही हो, हैन। त्यसैले त्यो दुर्गा प्रसाई यो अहिलेको व्यवस्थाले जन्माएका विद्रोही चेत भएका व्यवसायी हुन्, हैन, व्यवसायी हुन्। र उनले उठाएका मुद्दाहरू जस्तो उनले सहकारीको मुद्दा उठाए, अब लघुवित्त ब्याङ्कबाट पीडितहरूको मुद्दा उठाए, उनले मिटर ब्याजीबाट पीडितहरूको उनले चाहिँ मुद्दा उठाए। प्रस्तुतिको शैली उनको आफ्नो होला, त्यो वास्तवमा जनताको पीडालाई उनले चाहिँ के भन्दा उठाएका थिए। त्यो पीडा अहिलेका सत्ताधारीहरूले दिएको अवस्था थियो, हैन। त्यसले उनी यो विद्रोह गर्ने क्रममा उनले नेपाल एकीकरणको लिगेसीसँग उनले आफूलाई राजनीतिक रूपमा जोडे। यसरी दुर्गा प्रसाईको चाहिँ के भन्दा उदय भयो र दुर्गा प्रसाई यति बेला सहरी विद्रोहको एउटा नायक बनेर निस्के र उनले सहरका इलाइट र गाउँका पीडितहरूको समन्वय गरे। जस्तो उनी एउटा सहरी विद्रोहको नायक बनेर कसरी निस्के भने उनले विद्रोह हैन अहिलेको सत्ताको हेडक्वार्टरसँग गरे, किनभने उनले माओवादी बने प्रचण्ड पनि देखे, माओवादीले के गरिरहेको छ भन्ने कुरा पनि सबै देखे, माओवादीले कसरी लुटेको छ भन्ने पनि सबै देखे, माओवादीले सुन तस्करी कसरी गरेको छ भन्ने पनि देखे, उनीहरूले भन्ने मार्क्सवाद, लेनिनवाद र माओवाद शब्दावली के हो भन्ने पनि देखे। त्यसपछि उनी एमालेमा आए, उनले एमाले पनि सबै देखे, अनि एनजिओ महासङ्घको एमाले कसरी चलेको छ, होइन, एमाले दलाल पुँजीपतिहरूको संरक्षण कसरी गर्छ, होइन, जस्तो एमालेको धन्दा के हो, त्यो कुरा पनि उनले सबै देखे। त्यो सबै देखेपछि उनी जस्तो प्रचण्ड जस्तो, मैले यो एउटा प्रश्न नेपालका 7 जना प्रधानमन्त्रीसँग क्याबिनेट मन्त्री भएर काम गर्नुभएका रोल्पाका बालाराम घरती मगर जो राष्ट्रिय प्रजातन्त्र पार्टीमा हुनुहुन्छ, उहाँ तुलसीगिरीदेखि शेरबहादुर देउवासम्म 7 जना प्रधानमन्त्रीसँग उहाँ क्याबिनेट मन्त्री भएर काम गर्नुभयो। मैले उहाँलाई सोधेको थिएँ, तपाईँ त रोल्पाको एउटा स्थापित नेतृत्व पनि, तपाईँको रोल्पाबाटै माओवादी विद्रोह कसरी जन्मियो? यस प्रश्नमा उहाँले एउटा गम्भीर कुरा गर्नुभयो। अब यो बाबु उनीहरू तामाङ बस्तीमा गए, उनीहरूलाई तामाङले पनि पत्याएनन्, उनीहरू राई बस्तीमा गए, राईहरूले पनि पत्याएनन्, उनीहरू लिम्बू बस्तीमा गए, लिम्बूहरूले पनि पत्याएनन्, उनीहरू थारू र चौधरीहरूका बस्तीमा गए, उनीहरूले पनि पत्याएनन्। नपत्याएपछि उनी रोल्पाका सोझा मगरहरूलाई खोज्दै आए, त्यति नै हो।
त्यसैले जस्तो प्रचण्डहरूको विद्रोह उनीहरूले रोल्पाका सोझा मगर खोज्दै उनीहरूले चाहिँ प्रारम्भ जस्तो थवाङमा गए अथवा जलजलातिर पुगे होला, त्यसरी सुरु गरे। तर जस्तो 28 सालमा झापामा ओलीहरूले अब त्यहाँका अलिकति धनी किसानहरूलाई आक्रमण गरेर उनले प्रारम्भ गरे, हैन, गाउँबाट उनीहरूले चाहिँ के भन्दा प्रारम्भ। तर दुर्गा प्रसाईले यो विद्रोह कहाँबाट प्रारम्भ गरे भन्दा उनले माओवादी जस्तो रोल्पाका सोझा मगर उनी खोज्दै हिँडेनन्, न त उनले ओलीले जस्तो गाउँका प्रतिष्ठित किसानहरूको लाई सामन्त भनेर हत्या गर्ने अभियान अन्तर्गत उनी त्यो बाटो उनले चाहिँ पक्रेनन्। दुर्गा प्रसाईले सहरी विद्रोहको बाटो पक्रेर उनले सहरका इलाइटहरू र गाउँका पीडितहरू बीचको समन्वय गरे। जस्तो उनले गाउँका सहकारी, लघुवित्त बैंक, मिटर ब्याजी पीडितहरूको उनले आवाज बोले र उनले त्यसलाई नेपाल एकीकरणको लिगेसीसँग जोडे भने उनले सहरका एलाइट वर्गलाई त्यससँग जोडे र यो त्यो समन्वयकारी मुभमेन्टको भूमिकामा उनी देखा परे, हैन। त्यसैले जो दुर्गा प्रसाई जो तयार गरियो, दुर्गा प्रसाई यो सत्ताको परिणाम हो। जस्तै तपाईँले अहिले हेर्नुहुन्छ भने कस्तो छ भने तपाईँले हेर्नुभयो होला, जस्तो एउटा अन्तर्वार्तामा डाक्टर भगवान कोइरालाले भन्नुभएको थियो, म सरकारी स्कुलबाट पढेर आएर अहिलेको यो मेडिकल शिक्षाको यो तहसम्म आइपुगेँ भन्नुभयो। त्यो थियो पहिला। अब यहाँ जस्तो शिक्षामा एउटा समानता थियो पञ्चायतकालमा, हैन। अब त्यसको अब धनीहरूले पनि त्यही स्कुलमा पढ्थे, सर्वसाधारण गरिबहरूले पनि त्यही स्कुलमा पढ्थे। तर जब 46 सालपछि अब केही दुई चारवटा बोर्डिङहरू थिए, जस्तो नेपालमा अब धेरै राजदूतावास छन्, विदेशी राजदूतका छोराछोरीहरू हुन्छन्, त्यो खालको एजुकेसन पनि त आवश्यक पर्छ नि, हैन। त्यसको निमित्त एक दुईवटा स्कुलहरू खोलिएका थिए, जस्तो बुढानीलकण्ठ, सिद्धार्थ वनस्थली जस्ताहरू थिए। नभए शिक्षामा त्यस्तो मतभिन्नता थिएन। तर 46 सालपछि के गरियो भने जस्तो यिनीहरूको लोकतन्त्र, यिनीहरूको प्रजातन्त्र यो सधैँ रटान गरेका छन् तपाईँको यो प्रजातन्त्रको, लोकतन्त्रको, होइन, अनि यो पिपल सोभरेन्टीको यी पटमूर्खहरूले सधैँ रटान गरेर मान्छेलाई के भन्दा एउटा दिग्भ्रमित पार्ने चाहिँ यिनीहरूले चाहिँ जो प्रयत्न गरिरहेका छन्। यिनीहरूले शिक्षा र स्वास्थ्यमा निजीकरण गरे, उद्योग ध्वंसीकरण गरे र राजनीतिमा अपराधीकरण गरे। जस्तो केही समय पहिला मैले नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्छेको एउटा अन्तर्वार्ता हेरेको थिएँ। उहाँले भन्नुभएको थियो अहिलेको संसदमा 55% आपराधिक पृष्ठभूमिका पात्रहरू उपस्थित छन्। उहाँले यो कुरा अत्यन्त सही कुरा भन्नुभयो। भनेपछि त्यो आपराधिक पृष्ठभूमिबाट आएको राजनीतिक आवरणको अब गुन्डा र तस्करहरूले सोसाइटीलाई के दिन्छन्, हैन? जब शिक्षा र स्वास्थ्य त मान्छेको त के भन्दा अनिवार्य आवश्यकता हो, उनीहरूले के गरिदियो भन्दा शिक्षामा चाहिँ तपाईँको चाहिँ नि अब जस्तो व्यापारीकरण गरिदिए, जस्तो उनीहरूले के भन्दा अब स्वास्थ्यमा चाहिँ उनीहरूले चाहिँ व्यापारीकरण गरे। अहिले सामान्य मान्छेले अहिलेका यहाँका निजी अस्पतालहरूमा उपचार गर्न नसक्ने अवस्था चाहिँ उनीहरूले चाहिँ पुर्याइदिए। जस्तो सामान्य मान्छेले जस्तो यहाँका स्कुल पनि उनीहरूले के गरिदिए भन्दा क्लास विभाजन गरिदिए। जस्तो ABCD जस्तो होटलहरू हुन्छ नि, 4 तारे, 5 तारे, 2 तारे, 1 तारे, होइन, अब यो भन्ने जस्तो यहाँको उनीहरूले स्कुलहरूलाई पनि त्यो किसिमले ल्याए। जस्तो यहाँको रातो बङ्गला, जस्तो रातो बङ्गलामा कोही छोराछोरी राख्छ भने उसको गाडी भएको हुनुपर्छ, होइन, जस्तो यस खालको उनीहरूले चाहिँ वर्ग विभाजन गरे शिक्षामा, होइन। र यो 46 पछि भित्रिएको हैन, जो विकृति हो, जो विसङ्गति हो, जो लोकतन्त्रका नाममा भित्रियो, यसले उत्पादन गरेका र यसले भित्र्याएको विकृतिको सबै भोगिसकेपछि विद्रोही चेतका साथ अगाडि आएका पात्र हुन् दुर्गा प्रसाई। त्यसले यो कोणबाट हामीले हेर्नुपर्छ। अनि जस्तो अब एमालेका लठाइतहरूले उहाँलाई अराजक भन्छन्, होइन, त्यस्तो अराजक हो भने तिमीहरूको पार्टीले हिजो उहाँलाई केन्द्रीय समितिमा किन ल्याएको, होइन, उहाँलाई केन्द्रीय सदस्य किन बनाएको? अराजक हुनुहुन्थ्यो भने उहाँलाई किन बनाएको, होइन? जस्तो माओवादीले हिजो जिम्मेवारी तहमा उहाँलाई चाहिँ चलायमान चाहिँ किन गराएको, होइन? भनेपछि त्यो सबै कुरा देखिसकेपछि को विद्रोही चेत हो। त्यसले दुर्गा प्रसाईको उदय यो अहिलेको सत्ताको विकृतिले गराएको र यस प्रकारको उदय अरू पनि हुन्छ, होइन? किनभने यदि यही किसिमले तपाईँको चाहिँ जाने हो भने अरू पनि यस्तै चाहिँ के भन्दा उदय हुन्छ। जस्तो तपाईँहरूले हेर्नुभयो होला, मिटर ब्याजी पीडितहरूको जो झुन्डिएर आत्महत्या गरे उनले तिनका मुद्दाहरू उठाए, होइन? अब लघुवित्त पीडितहरूको उनले त जनताको आवाज चाहिँ उनले चाहिँ उठाए, होइन? अब उनले प्रष्ट रूपमा जो उनले चाहिँ बीएनसी मेडिकल कलेज जस्ता कलेजहरूलाई सम्बन्ध नदिनुको कारणलाई उनले जनताको बिचमा लगे, किनभने यहाँ मेडिकल पढ्ने विद्यार्थीहरूलाई अन्यत्र पठाउने र त्यो पैसा नेपालमा नरहोस्, त्यसको कमिसन चाहिँ खाने, होइन? त्यो कुरा दुर्गा प्रसाईको कुराले मात्रै पुष्टि गर्दै लाई मात्रै नहेरौँ, त्यो त स्वयं नेपाल मजदुर किसान पार्टीले पनि उठाइरहेको छ। किनभने हाम्रो खोप कलेजलाई उनीहरूले हामीले मेडिकल 15 लाखमा पढाइदिन्छौँ भन्दा पनि हामीले चाहिँ उसले चाहिँ के भन्दा मान्यता दिएको छैन भनेर त यो त निम्बकिपाले पनि उठाइरहेको कुरा हो संसदमा, यो दुर्गा प्रसाईले मात्रै उठाएको कुरा चाहिँ होइन, होइन? त्यसले यो माफियाहरूको कारण हो, होइन, यो माफियाहरूको कारण हो। र अब अहिलेको एमाले र काङ्ग्रेस, अब माओवादी त यो पछि आएर सुनसुन तस्करी गर्ने, रक्तचन्दन तस्करी गर्ने, यो लुट्ने र खाने हो। अब अलिअलि भएका राष्ट्रिय पुँजीपतिहरूलाई धम्क्याउने, चन्दा उठाउने, ठग्ने, यसको त यो धन्दा। तर व्यवस्थित रूपमा, होइन, व्यवस्थित रूपमा शिक्षा र स्वास्थ्यलाई व्यापारीकरण गरेर आम जनसमुदायलाई शोषण गर्नेमा काङ्ग्रेस र एमाले नै हो माओवादीभन्दा बढी। किनभने माओवादीहरूको तस्करी सस्करी अब यो लुटपाटमा बढी हो यिनीहरूको। अनि यिनीहरूको के भन्दा यो व्यवस्थित रूपमा, सिस्टमेटिक रूपमा काङ्ग्रेस र एमाले जस्तो यो ग्रासरुटबाट शोषण गर्ने तहसम्म उनीहरू अझै विकसित भइसकेका छैनन्। त्यहाँसम्म उनीहरूले चाहिँ के भन्दा आफूले विकास गर्न सकेनन्। अनि उनीहरूले विकास गर्न नसकेकोले हो। किनभने अब तपाईँको रक्तचन्दन र सुन तस्कर गर्नेहरूले त्यो नगर्ने भन्ने त होइन, तर उनीहरूले त्यहाँसम्म आफूलाई विकास गर्न नसकेको कुरा। त्यसले यो व्यवस्थाले ल्याएको हैन जुन नीति र सिद्धान्त हो, शिक्षामा निजीकरण, स्वास्थ्यमा निजीकरण, राजनीतिमा अपराधीकरण, उद्योग धन्दामा ध्वंसीकरण, त्यसका विरुद्धको विद्रोह पनि हो यो दुर्गा प्रसाईको अहिलेको विद्रोही चेत, हैन। अब उनले त्यसलाई के गरे भन्दा उनले त्यसलाई नेपाल एकीकरणको लिगेसीसँग जोडे। फरक यति मात्रै हो, हैन, फरक यति मात्रै हो। त्यसपछि उनी अब यो अभियानमा लागे, हैन, उनी यो अभियानमा लागे, उनी ग्रासरुटमा लागे, उनी किसानका घरमा गए, उनी मिटर ब्याजी पीडितहरूका घरमा गए, उनी लघु वित्त पीडितहरूको के भन्दा बस्तीहरूमा गए, हैन। उनले तिनका आवाजहरू बोले, तिनका आवाजहरू उठाए र उनीहरूसँग, हैन, उनीहरूसँग दुर्गा प्रसाई एकाकार हुन पुगे र त्यसलाई उनले सहरको एलिट वर्गसँग जोडे। त्यसले यो धेरै जो मैले यसलाई सामान्य रूपमा लिएको छैन, हैन, मैले किन सामान्य रूपमा लिएको छैन भन्दा यो कम्युनिस्टहरूले भन्ने जस्तो ग्रामीण हैन जनविद्रोह होइन, यो लेनिनले व्याख्या गरेको जस्तो के भन्दा मजदुर विद्रोहको नेतृत्व गरेनन् दुर्गा प्रसाईले, अथवा काङ्ग्रेसहरूले व्याख्या गर्ने जस्तो हैन उनले चाहिँ कथित लोकतन्त्रको विद्रोह चाहिँ उनले गरेन, उनले सहरी विद्रोह गरे हैन। त्यो सहरी विद्रोह उनले जनताको आवाजसहित एकीकरणको लिगेसीसँग जोडेर गरे र यो सहरी विद्रोहको नायकको रूपमा उनी देखा परे। त्यसैले यो राष्ट्रिय प्रजातन्त्र पार्टीको जस्तो होइन। यो तपाईँहरूले यो जस्तो दुर्गा प्रसाईको अभियानलाई अब यहाँ के भन्दा यहाँ एउटा छ राजतन्त्र र गणतन्त्रको बहस चलाइदिने र त्यसलाई एउटा कित्तामा धकेलेर जो हेर्ने प्रक्रिया छ त्यो चाहिँ होइन, त्यो नितान्त गलत छ। दुर्गा प्रसाईले एजेन्डालाई एकीकरणको लिगेसीसँग जोडेको हुनाले त्यसलाई अब यो सरसर्ती हेर्दा राजावादी जस्तो देखियो त्यो किन भन्दा उनले एकीकरणको लिगेसीसँग जोडे, तर वास्तवमा उनको एकीकरणको लिगेसीसँग जोडेर प्रारम्भ गरेको सहरी तपाईँको चाहिँ जनविद्रोहको के भन्दा नायक र को रूपमा उनले चाहिँ नेतृत्व गरिरहेका छन्। त्यसकारण यो राष्ट्रिय प्रजातन्त्र पार्टीहरूको भन्दा फरक छ। जस्तो यहाँका एलिट वर्गहरूले उठाउने राष्ट्रियताको एजेन्डाभन्दा यो चाहिँ फरक छ हैन। र यो सहरी विद्रोह हैन, यो मैले भने नि यो ग्रामीण जनविद्रोह होइन, जस्तो चीनको किसान विद्रोह हो, जस्तो बेलायतको औद्योगिक क्रान्तिबाट आएको पुँजीवादी क्रान्ति हो हैन। अब तपाईँको रुसको मजदुरहरूको विद्रोह हो, उद्योगमा काम गर्ने मजदुरहरूले गरेको विद्रोहबाट रुसी राज्य सत्ता परिवर्तन, रुसमा अक्टोबर क्रान्ति भयो, चीनमा किसानहरूको विद्रोहबाट माओ सेतुङले त्यसलाई नेतृत्व गरेर नयाँ जनवादी तपाईँको झन् के भन्दा रिभोल्युसन क्रान्ति भयो। अब जस्तो बेलायतमा जस्तो औद्योगिक क्रान्ति भयो हैन, त्यसले चाहिँ नयाँ तपाईँको झन् के भन्दा अहिलेको संसदीय व्यवस्थाको परिकल्पना गर्यो। तर यो के हो भन्दा सहरी विद्रोह हैन। जस्तो अब यो सहरी विद्रोहले हैन, यो सहरी विद्रोहको यो सामान्य होइन, यसलाई एकदम सामान्य रूपमा अब जो काङ्ग्रेस एमाले र माओवादी पङ्क्ति अथवा राजावादी भन्ने तपाईँको चाहिँ पङ्क्तिले पनि यसलाई सामान्य रूपमा लिएको होला। यो सामान्य मैले चाहिँ यसलाई सामान्य रूपमा लिएको छैन, किनभने यसले सहरी जनविद्रोहको रूप चाहिँ के भन्दा धारण गरिसकेको देखेको छु मैले हैन। अब यसले सहरी जस्तो नारायणमानजीले कहिलेकाहीँ उठाउनुहुन्छ, म उहाँको कुरा, किनभने मैले उहाँलाई किन सम्मान गरेँ भने जुन निर्वाचन क्षेत्रमा उहाँको पार्टी विजय भएको छ भक्तपुरमा, भक्तपुर कला संस्कृति धार्मिक सांस्कृतिक रूपमा एउटा धनी र तान्त्रिक रूपमा शङ्खाकार भएको अब यो तान्त्रिक एउटा भूमि पनि हो। अब त्यहाँको कला संस्कृतिको जुन किसिमले संरक्षण भक्तपुरले गरेको छ त्यो काठमाडौँ र ललितपुरले गरेको छैन। त्यो किन गरेको छैन भन्दा गाउँका धनी किसानहरू हैन र राष्ट्रिय पुँजीपतिहरूलाई जुन रूपमा 46 पछि भित्रिएको सत्ता र 52 पछिको जो माओवादी हिंसाले विस्थापित गर्यो गाउँबाट र त्यो सहर आयो, सहरबाट विदेश पलायन भयो, जस्तो त्यसले यहाँको मर्मलाई त्यो पङ्क्तिले झन् के भन्दा बुझ्न सक्ने कुरा भएन एउटा। त्यसले गर्दा जस्तो काठमाडौँ ललितपुरको मौलिकता चाहिँ के भन्दा खस्कँदै गयो, भक्तपुरको मौलिकता चाहिँ विजुक्षजीले चाहिँ के भन्दा जोगाइराख्नु भएको छ, तर यहाँको मौलिकता खस्कँदै। अब यो जनविद्रोह यहाँको मौलिकताको पक्षमा हुन्छ। त्यो कहाँनिर हुन्छ भन्दा जस्तो लघुवित्त पीडित, मिटर ब्याजी पीडितदेखि लिएर त्यो पीडित जनताको हैन जनभावना सहित नेपालको एकीकरणको लिगेसी जसरी नेपालको सांस्कृतिक र धार्मिक एकीकरण गरेको थियो, समन्वयात्मक एकीकरण गरेको थियो, त्यससँग जोडिएर जनविद्रोह हुन्छ। र त्यो जनविद्रोहले अब यो धेरैले बङ्गलादेश श्रीलङ्काको रूपमा लिन्छन्, बङ्गलादेश र श्रीलङ्काको भन्दा फरक हुन्छ यो, हैन। त्यो जनविद्रोहले यहाँको दलाल पुँजीपति र भ्रष्ट भुइँफुट्टा पुँजीपतिलाई विस्थापित गर्ने किसिमको जनविद्रोहको जग दुर्गा प्रसाई मार्फत निर्माण भएको छ। यो सामान्य कुरा होइन, हैन। किनभने संसारमा विद्रोहको जग निर्माण हुने कुरामा यस्तै गर्दा गर्दै हुने, एकैपटक विद्रोहको जग चाहिँ निर्माण हुँदैन। त्यसकारण यो दुर्गा प्रसाईजी नरहे पनि अब यो कसरी जान्छ भन्ने कुरा यसलाई अर्कोले लिन्छ, हैन। किनभने अब यो अहिलेको व्यवस्थाका पक्षधरहरू त करेक्सन हुने त छैन, हैन। अब यिनीहरू के भन्दा यिनीहरूमा सुधार हुने भन्ने त कुनै पनि सम्भावना चाहिँ छैन। कहीँ पनि यिनीहरूको चाहिँ के भन्दा सुधार गरेर हामीले चाहिँ गल्ती गऱ्यौँ, यो विषयमा करेक्सन गरौँ भन्ने कुरामा त यिनीहरू कहीँ पनि छैन। भनेपछि त्यो विद्रोहले त रूप त चाहिँ तपाईँको लिन्छ नि त। त्यसैले दुर्गा प्रसाईको विद्रोही चेतलाई आम जनसमुदाय र हामीहरूले पनि यसरी हेर्नुपर्छ एउटा। अब अर्को मैले अघि पनि भने, जस्तो दुर्गा प्रसाईजीलाई अब यहाँ सरसर्ती हेर्दा उनी अब माओवादी भए, एमाले भए, राजावादी भए भनेर भने, एकीकरणको लिगेसीको एजेन्डासँग उनले अब पीडित जनताको जो मनोभावना थियो त्यसलाई जोडेको हुनाले उनलाई अब अहिलेको सरसर्ती देख्नेले राजावादी रूपमा देखे, होइन। किनभने एकीकरणको लिगेसी सबैको हो, त्यो यो वादी र ऊ वादी होइन, त्यो सबै नेपालीको हो। त्यसकारण यो राष्ट्रिय प्रजातन्त्र पार्टीको भन्दा फरक छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले पार्टी विद्रोही होइन, यो बुझिराख्नुहोस् है। जस्तो केशरबहादुर विष्टजीहरूको विद्रोही होइन, होइन, कमल थापाजीहरूको विद्रोही होइन नि, उहाँहरू यो सत्ताभित्रको सहभागी पङ्क्ति हो, होइन, सहभागी पङ्क्ति हो। तर दुर्गा प्रसाई माओवादी र एमाले हुँदाहुँदै पनि होइन उहाँ चाहिँ विद्रोही हो, होइन, विद्रोही किनभने उहाँले त्यहाँबाट सिकेर पनि आउनु भएको छ, त्यहाँभित्रको कुरा पनि बुझेर आउनुभयो। तर राष्ट्रिय प्रजातन्त्र पार्टीको भन्दा विद्रोही चेतबाट आएको होइन, ऊ यो सत्तासँग समन्वय गरेर आएको। चाहे उसले विगतको संविधान सभाको चुनावमा उसले लिएको आफ्नो उसको उपस्थिति होस् या 72को संविधान निर्माणका क्रममा राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालले निभाएको भूमिका होस् अथवा राष्ट्रिय प्रजातन्त्र पार्टीले पटक पटक सत्तामा सहभागिताको उसको प्रश्न होस्, जस्तो यो विद्रोह होइन राष्ट्रिय प्रजातन्त्र पार्टीको, उसको एउटा नारा हो। उसले आफूलाई राजतन्त्रको नारा उसले दिएको छ, हिन्दू राष्ट्रको नारा दिएको छ। तर ऊ एक काङ्ग्रेस एमाले माओवादी जस्तै यो संविधान अन्तर्गतको उसको उपस्थिति हो। तर दुर्गा प्रसाईको त्यो उपस्थिति होइन। उनको यो अहिलेको संविधान, अहिलेको व्यवस्था र अहिलेको प्रक्रियासँग होइन, उनले सहरको एलिट र वास्तविक पीडित जनसमुदाय बीचको समन्वय गरेर उनले सहरी विद्रोहको प्रयत्न गरिरहेका छन्, होइन, र उनले सहरी विद्रोहको नेतृत्व गरिरहेका छन्, होइन। अब यो जस्तो दुर्गा प्रसाईलाई राजावादी राजावादी भनेर हिँड्नेहरूले कति बुझेका छन् यो, होइन। र उनले यो सहरी विद्रोहसँग नेपाल पुनः एकीकरणको लिगेसीले जोडेका छन्, होइन। त्यसकारण यो फरक हो र यो विद्रोहले होइन, यो त्यसकारण यो विद्रोहको रूप त्यति सजिलो गरी तपाईँको चाहिँ रोकिँदैन। किनभने मान्छेले अब हिजो प्रचण्डलाई पनि त सामान्य रूपमै हेरेका थिए नि त, यो के भन्दा रोल्पामा गुलेली चाहिँ तपाईँको चाहिँ उ गर्छ भन्ने चाहिँ सामान्य रूपमा सोचेका थिए उनीहरूले, होइन। गर्दा गर्दै होइन अब त्यो समयमै त्यो समस्याको हल नगर्दा त्यसले विकराल रूप लियो, त्यसमा विदेशीहरू पनि त्यही किसिमले खेले, होइन, त्यसमा सबै चाहिँ के भन्दा प्रवेश गरे भएको चाहिँ त्यही हो। र अब यो सहरी विद्रोहको नेतृत्व गरेका दुर्गा प्रसाई जब फ्रन्टमा आए उनीसँग पनि सबै शक्ति केन्द्रहरू स्वाभाविक रूपमा चाहिँ के भन्दा आकर्षित हुने भए होलान्। उनीसँग भारतका शक्ति केन्द्रहरू पनि त्यहाँनिर आकर्षित भएका होलान्, अन्य राष्ट्रका शक्ति केन्द्रहरू पनि अब आकर्षित हुँदै जालान्। किनभने नेतृत्वको रूपमा जसले अब आम जनतासँग जोडिएर अब एउटा राजनीतिक नेतृत्व गरिरहेको हुन्छ, स्वाभाविक रूपमा त्यो भोलि शक्तिमा आउने अपेक्षाका साथ शक्ति राष्ट्र र शक्ति केन्द्रहरू पनि आआफ्नो इन्ट्रेस्ट अनुसार उससँग नजिकिन खोज्छन् र उसले नजिक राख्न खोज्छन्, त्यो अस्वाभाविक होइन। हिजो दुर्गा प्रसाईजी माओवादी अथवा एमाले हुँदाखेरि त शक्ति केन्द्रले उहाँलाई चाहिँ के भन्दा खोजेको थिएन होला, किनभने उहाँ एउटा मेडिकल कलेजको सम्बन्धन प्राप्तिका निमित्त नै होइन उहाँ त्यो पार्टीभित्र बसेर लड्नुभयो, उहाँले त्यो प्राप्त गर्न सक्नु भएन। किन भन्दा यो त जम्मै माफियाहरूको तपाईँको नियन्त्रणमा छ यहाँको, होइन, सबै माफियाहरूसँग छ होइन। अब यो माफियाहरूले चलाएका पार्टीबाट अब कुनै पनि उपाय छैन भनेपछि उहाँ विद्रोहमा उत्रनु भयो। त्यसकारण डिप स्टेट मिसनरीका मिडियाहरूले दुर्गा प्रसाईमाथि आक्रमण गरे। हेर्नुहोस्, किनभने यहाँका दलाल त बहुराष्ट्रिय कम्पनीले चलाएका र विशेष त जर्ज सोरोससँग जोडिएका मिडिया, त्यस प्रकारका मिडियाकर्मीहरूले उहाँमाथि एट्याक सुरु गरे, आक्रमण सुरु गरे। किनभने यो सहरी विद्रोह तिनीहरूका विरुद्ध पनि हो। जस्तो जर्ज सोरोसको ओपन सोसाइटी फाउन्डेसनबाट चलेका मिडियाका विरुद्ध पनि हो यो। जस्तो अहिलेका तपाईँको काङ्ग्रेस, एमाले र माओवादी जस्ता माफियाहरूले त यिनीहरूलाई त अब राज्यको चौथो अङ्ग भनेर तपाईँको के भन्दा उनीहरूलाई त आफूभन्दा तपाईँको के भन्दा माथि टाउकोमा राखेका छ होइन। त्यो होइन, यो त सहरी विद्रोह, यो दुर्गा प्रसाईले प्रारम्भ गरेको सहरी विद्रोह यिनीहरूको विरुद्ध पनि हो। त्यसले यो सामान्य चाहिँ होइन। र अब हुने विद्रोह, अब हुने सहरी विद्रोह विशेष त हिजो गाउँबाट होइन प्रजातन्त्र र लोकतन्त्रका नाममा, गणतन्त्रका नाममा सत्तामा आएर भ्रष्टाचार गरेका विदेशी एनजिओ र आइएनजिओ मार्फत नेपाली धर्म संस्कृति समाप्त गर्न भूमिका निभाएका र नेपालको मौलिकतामाथि आक्रमण गरेका र जर्ज सोरोसको ओपन सोसाइटी फाउन्डेसन जस्ता होइन कोभिड-19 जो फैलाए जर्ज सोरोस र उनको छोरा, अब यो त अहिले अमेरिकी राष्ट्रपतिका सल्लाहकार एलन मस्कले नै यो कुरा सार्वजनिक गरिसकेका छन्। त्यस्ता मानव अपराधीको मिसनमा चलाइएका मिडिया र फन्डिङ बुद्धिजीवीहरूमाथि विरुद्ध पनि यो विद्रोह हुनेछ होइन। त्यसकारण यसलाई प्रजातान्त्रिक रूपमा हेर्ने हो भने यो नेपाली मोडलको प्रजातान्त्रिक मोडलको विद्रोह चाहिँ यसले गर्ने। जस्तो 46को भनेको के भन्दा अमेरिकी मोडलको प्रजातन्त्र, 62-63को पनि के हो भन्दाखेरि युएसएड मोडलको। जस्तो 46को युएसएड मोडलमा किन गएन भन्दा 46मा धर्मनिरपेक्षता प्रवेश गरेन। जस्तो धर्ममा जन्म सङ्ग्रह भनेर विश्वनाथले हाल्न खोजेको थियो त्यो कुरा प्रवेश गरेका थिएन। त्यसकारण 46को कथित लोकतन्त्र डिप स्टेट अन्तर्गत मात्रै रह्यो। 52को माओवादी हिंसा र 62-63 भनेको युएसएडआइडीको मोडालिटीको थियो। त्यसमा जस्तो धर्मनिरपेक्षता, गणतन्त्र, सङ्घीयता जस्ता आयातित एजेन्डाहरू, युरोपियन डिप स्टेटका एजेन्डाहरू त्यसमा चाहिँ आएका थिए। तर यो नेपाली मौलिकताको सहरी विद्रोह हुन्छ यो होइन। र यसले नेपाली मौलिकतालाई पनि काहीँ नेपालको यसले चाहिँ जरोसँग जोडेको छ, जस्तो मिटर ब्याजीसँग जोडेको छ होइन, जस्तो लघुवित्त पीडित जस्ताहरूसँग जोडिएको छ, यता एकीकरणको लिगेसीसँग जोडेको छ। त्यसकारण यो विद्रोह सामान्य होइन, यो ग्रासरुटमा गइसकेको छ। र यो विद्रोहलाई जन्माउने 46 र 62-63 पछिका शासकहरू हुन्। र यो सहरी विद्रोहले यिनीहरूको सत्ता मात्रै पलट हुँदैन, यिनीहरू सहरबाट विस्थापन भएर होइन यिनीहरूको लुक्ने ठाउँ पनि नहुने अवस्था चाहिँ भोलि चाहिँ सिर्जना हुन सक्छ। त्यसले यो विद्रोहलाई, त्यसले दुर्गा प्रसाईको विद्रोहलाई यो कोणबाट पनि हेर्न जरुरी होला। उहाँसँग अब मैले अघि नै भने, अब एउटा विद्रोही नेतृत्वमा आइसकेपछि विभिन्न शक्ति केन्द्रहरू पनि होला, तर यो विद्रोह रोकिँदैन। दुर्गा प्रसाई नभए पनि अर्को कुनै जन्मन्छ दुर्गा प्रसाई जस्तै। समयको चाहिँ प्रवाह चाहिँ त्यो, त्यसले यसलाई यसरी नै बुझौँ। धन्यवाद।